15 किसिमको मूर्खता। अनि मैले अर्कोमा हेरेको छ, संसारभरि जानुहोस्, जहीँ जाँदाखेरि पनि चर्चहरू ठुल्ठुलो देखिन्छ, क्रुस देखिन्छ, तर त्यो चर्चभित्र चाहिँ अधीनमा मान्छे बस्न चाहँदैनन्, ससानो कुरामा मन दुखाउनेहरू हुन्छन्। चर्चको एल्डरहरूले, सन्डे स्कुलको टिचरले यो नगर भन्ने बित्तिकै उनीहरूलाई चस्सै दुख्छ। अनि त्यो चाहिँ के हेरेको थियो भन्दाखेरि हितोपदेश 12 अध्यायको 1 पदमा जसले चाहिँ अनुशासनलाई, डिसिप्लिनलाई ग्रहण गर्दैन त्यो चाहिँ ब्रुटिस हो अथवा मूर्ख हो भनेर भनेको थियो। त्यसमा संसारमा तपाईँले चर्चको अनुशासन मन नपराउने, अधीनमा नबस्ने धेरै धेरै विश्वासीहरू हुन्छन्। चर्च आइरहेकै हुन्छन्, गीत गाइरहेका हुन्छन्, सियोनको गीत गाइरहेका हुन्छन्, बप्तिस्मा लिएका हुन्छन्, तर उनीहरूलाई चर्चको अधीन मन पर्दैन, बुढालाई बुढीको अधीन मन पर्दैन, बुढीलाई बुढाको अधीन मन पर्दैन, मसिना नानीहरूलाई सन्डे स्कुलको टिचरको अधीन मन पर्दैन, त्यसलाई पनि मूर्खै भनेर हितोपदेश 12 अध्यायको 1 पदमा लेखेका हामीले पायौँ। अर्को चाहिँ छ फेरि पापसँग खेलवाड गरिबस्ने भन सबजनाले। आज रिसायो भोलि फेरि केही हुँदैन, यतिको त के हुन्छ, प्रभुले जान्नुहुन्छ, शरीरमा छौँ, संसारमा छौँ, यस्तो खालको प्रकाशको किताब 22 अध्यायको 36 पद पल्टाउनुहोस्। धन्न तपाईँले भनिहाल्नुभयो, नभए पल्टाउन आँटेको थिएँ। प्रकाशको किताब 22 अध्यायको 36 पदमा चाहिँ के लेखेको छ? शरीरमा छौँ, संसारमा छौँ भन्नुहोस्। त्यो कसले थप्यो थप्यो, म जान्दिनँ फेरि, त्यस्तो पद पनि छैन, अनि त्यसो भन्नु पनि हुँदैन। हामी साँच्चै नै संसारमै छौँ, शरीरमै छौँ, तर त्यो एक्सक्युज बनाएर चाहिँ पाप गर्न हामीले हुँदैन। यस प्रकारले 15 किसिमको मूर्खतालाई चाहिँ हामीले जीवनकालमा प्रभु आउनुभन्दा अगाडि उखेलेर फ्याँक्न जानुपर्छ, पुरापुरी फ्याँक्न जानुपर्छ। त्यस कारणले त पवित्र आत्मा आउनुभएको भनेर म तपाईँलाई त्यसपट्टि जोड दिँदैछु। हेर्नुहोस्, अब तपाईँले होइन होइन ठिकै छ, हामी त अब जसरी पनि स्वर्ग जान्छौँ, तिमोथीले भने एक दुई दिन आएको पाहुना हो भन्छ जान्छ भन्नुहुन्छ, त्यो तपाईँ जान्नुहुन्छ। तर मेरो कर्तव्य चाहिँ हो दाग बिनाको, झुरी बिनाको, चाउरी बिनाको भनेको चाहिँ हरेक पापप्रति मरिसकेको क्रिस्चियन, पाप भनेपछि मरिसकेको, पुरा विकास गर्दै गएको क्रिस्चियन भएन भने चाहिँ माफ दिएको हुँदैन। सुन्नुहोस् सबजना, के दिएको हुँदैन? माफ दिएको हुँदैन। जस्तै नराम्रो प्रकारको तपाईँ र मलाई कसैले व्यवहार गरोस्, हामी माफ दिनुपर्छ। माफ दिएपछि कहिल्यै सम्झना गर्नु हुँदैन भनेर मैले तपाईँलाई हिब्रूको किताब 8 अध्यायको 12 पद पढाएर सुनाएँ। किनभने प्रभु यीशु मसीहले हाम्रो अधर्म अपराध क्षमा गरेर कहिले सम्झना गर्दिनँ भनेको छ। हामीले पनि हामी विश्वासीको अधर्म अपराध क्षमा गरेर कहिल्यै कहिले कहिले कोट्याउनु हुँदैन। त्यसो भयो भने मात्रै माफको अर्थ हुन्छ। त्यसो गरेन भनेदेखि चाहिँ मत्तीको किताब 6 अध्यायमा के हुन्छ त्यो पनि हेरिहाल्छु छिटो। हामीले जस्तै सुकै किन नहोस्, मत्तीको किताब 6 अध्यायमा आउनुहोस्। अब त्यसलाई अलिकति ध्यान दिएर हेर्छु, त्यहाँबाट एक दुईवटा पदबाट बनाउनु गर्छु म। मत्तीको किताब 6 अध्यायमा आउनुहोस्। 6 अध्यायको 14-15 पद पढ्दैछु। किनकि तिमीहरूले मानिसहरूलाई तिमीहरूका अपराधहरू क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। भनेपछि एउटै पाप क्षमा भएन भने पनि मान्छे स्वर्ग जान्छ कि नरक जान्छ? यति साह्रो बुझिहाल्नु। त्यस कारण त त्यो जस्तै सुकै तपाईँ र मलाई गरेको किन नहोस्, क्षमा भनेपछि क्षमा, त्यसलाई चाहिँ साँचो क्रिस्चियन भन्छ। अब साँच्चै नयाँ नियमको क्रिस्चियन हो कि पुरानो नियमको क्रिस्चियन हो कसरी चाल पाउने? मसँग दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताबमा आउनुहोस्। अब पहिला गन्तीको किताबमा आउनुहोस्, छिटो छिटो गन्तीको किताब 12 अध्यायमा आउनुहोस्। हामीले प्रभु प्रभु भनेर काफी छैन, हामी नयाँ नियममा नयाँ करारमा आएको हुनुपर्छ। अब सुन्नुहोस्, गन्तीको किताब 12 अध्यायको 1 पद, सबजना सुन्नुहोस् है। अब सकिन आँटेँ मैले। अनि नानीहरू, childrens be quiet for some time हो, I am going to conclude very soon. हेर्नुहोस् है, 12 अध्यायको 1 पद। अनि त्यस कुशी स्त्रीको कारणले गर्दा जसलाई मोसाले विवाह गरेका थिए, मरियम र हारूनले मोसाको विरुद्धमा बोले, किनकि मोसाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए। अब जानुहोस्, यति बेला व्यवस्था थिएन भन्नुहोस् सबजनाले। व्यवस्था त मोसाले पछाडि दिएको मात्रै हो, यति बेला व्यवस्था थिएन। व्यवस्था नहुँदाखेरि मोसा इजरायली थिए, त इजरायलीले अफ्रिकन केटी बिहा गरेछन्। कुन चाहिँ केटी? अब अफ्रिकन केटी बिहा गरेपछि अफ्रिकन केटीले कमसेकम परमेश्वरको नियम के हो अलिअलि भए पनि जान्दै जान्दैन, केही पनि जान्दैन। अफ्रिकन केटी बिहा गरेर ल्याइसकेपछि अब मोसा पर्यो भाइ, मरियम पर्यो दिदी, हारुन पर्यो दाजु। अब भाइले ल्याइदियो बुहारी, लिडर छ फेरि भाइ, को छ? मोसा लिडर छ। अब यता परमेश्वरको साइनोले पर्यो मोसा ठुलो पर्यो, पृथ्वीको साइनोले पर्यो मरियम र हारुन ठुलो पर्यो। त्यसो गर्दाखेरि दाजु र दिदी बसेर चाहिँ यता बसेर चाहिँ के गर्यो गर्यो यो केटी ल्याएर त, के गर्यो गर्यो यो केटी ल्याएर त, हेर्न न रूप रङ मिल्छ न हाम्रो केही हिब्रूको केही अलिक जान्दछ, केही जान्दैन भनेर त्यति मात्रै भनेको थियो। अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्। सबजना भन्छ को बोलेछ? मैले जस्तो प्रकारले भन्नुहोस् न।
होइन, अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्, आन्टीले बोलेछन्। के भयो आन्टीलाई भन्दाखेरि त यहाँनिर पढिदिनुहोस्, 9 र 10 पद पढिदिनुहोस्।
तब परमप्रभुको रिस तिनीहरूको विरोधमा दन्कियो अनि उहाँ जानुभयो।
रिस दन्क्यो जानुभयो। अनि म पढ्दैछु। अनि निवास स्थान माथिबाट बादल हटेर गयो, अनि हेर मरियम कोरी भइन्, हिउँ झैँ सेती, र हारूनले मरियमलाई हेरे अनि हेर तिनी कोरी भएकी थिइन्। किनभने यहाँ तपाईँले राम्रो पढ्नुभयो भने चाहिँ आज विरुद्धमा बोल्यो भने अघि हामी सुन्यौँ। अब हेर्नुहोस् त, एउटा स्पिरिचुअल लिडर, एउटा लिडरको विरुद्धमा बोल्ने बित्तिकै के आयो भन्नु सबजनाले? कोड आयो। अब दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताब हो, दोस्रो राजाको किताब 2 अध्यायमा आउँदाखेरि अब एलिया स्वर्ग जाने बेला भयो। एलियाको गाडी आउन आँटेको थियो। गाडीको नाम चाहिँ ज्वालामय रथ भन्नु सबजनाले। त्यस्तो जिप सिप होइन, टोयोटा सोयोटा होइन, एकदम ज्वालामय रथ आउन आँटेको थियो। माथिबाट स्वर्गदूतले ड्राइभ गरेर ल्याएको माथिबाट। अनि अब एलिया त स्वर्ग जाने बेला भयो। अब एलियाको एसिस्टेन्ट चाहिँ एलिसा भन्नुहोस् त। अनि एलिसा पनि अब एलियाको पछि पछि कुद्ने भए। त्यसो गर्दा अब एलिया त जाने बेला भयो। जाने बेला हुँदाखेरि एलियाले पनि पछ्याउँदै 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 गए। अब एकैताल कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ यहाँनिर 11 पदमा पढ्दैछु। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आँधी बेरीमा भई माथि स्वर्गतिर गए। अब सबैजना त गाउँभरि हल्ला थियो, समाजमा हल्ला थियो, तिम्रो अगुवा लिडर त एलिया त माथि जाँदैछन्, माथि जाँदैछन् भनेर गाउँभरि हल्ला थियो, किनभने भविष्यवाणी भइसकेको थियो। साँच्चै नै माथिबाट रथ आयो, सट्टै उठाएर लगिहाल्यो। लगी गइसकेपछि अब देख्नेले देखे, नदेख्नेले त अब के थियो, गाउँमा हल्ला मात्रै थियो। जस्तै आज हामी उहाँ सिक्किममा प्रचार गर्छौँ, प्रचार गर्दाखेरि हामीलाई उहिलेदेखि प्रचार गर्दाखेरि यो चाहिँ आत्मिक आँखा खोलियो भने देख्छ, प्रभु एक दिन आउनुहुन्छ भनेर त्यसरी त प्रचार गरिन्छ, देखेकै जस्तो गरिन्छ। अनि हामीलाई जहिले पनि लाल बजारमा ए यो स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ हामीलाई। के देख्ने आयो अरे? अनि त्यति मात्रै कहाँ हो र, कुहिएको अन्डा टमाटरहरू खुइ खुइ झगडा झटरा हुँदा एमजी अङ्कल भन्नेले चाहिँ अनुहारभरि कुहिएको अन्डाको त्यो ल्यात्यात्याक परेको लगाएर प्रचार गरेको, त्यस्तो खालको। त्यसरी त्यहाँ मण्डली खडा भएको। अब त्यस कारण जहिले पनि हामीलाई ऊ स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ हो, यिनीहरू मात्रै जान्छ है स्वर्ग भन्दै पनि जान्छ हामीलाई। अच्छा, अब त्यहाँ एलिया सट्टै माथि गइसकेपछि एलिसालाई त्यसै भन्यो। कसो भन्यो भने त्यसै भन्यो, भन्नुहोस् न। हो कि होइन रहेछ? 2 अध्यायमा आउँदाखेरि यहाँनिर 23 पद पढ्नुहोस्। अब एलिया चाहिँ यता हेर्नुहोस् को जस्तो रहेछ, यता हेर्नुहोस् न फेरि एलिया चाहिँ को जस्तो रहेछ, चिन्डो रहेछ भन्नुहोस्। अनि के भनेछ ल 23 पद पढ्नुहोस्, म पढ्दैछु, तिमीहरू तपाईँ ढिलो गर्नु। त्यहाँबाट तिनी माथि बेथेलमा गए अनि बाटोमा उक्लेर जाँदै गर्दा त्यस सहरबाट ससाना केटाहरू निस्के, तिनलाई खिसी गरेर तिनलाई भने, हे तालु खुइले। देख्नुभयो के खुइले? हे तालु खुइले माथि जा। कता माथि जा भनेको? तेरो एलिया उँभो गयो तँ पनि माथि जा, तेरो एलिया माथि गयो तँ पनि माथि जा भनेर भने अरे। अनि ए तालु खुइले माथि जा भनेर जिस्क्याएछ। अब हेर्नुहोस्, तब तिनी पछिल्लोतिर फर्के, तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे। तब वनबाट दुईटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्याचुक पारे। अब मलाई फेरि यता हेर्नु, पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, पुरानो नियममा एलिसाको विरुद्धमा बोल्दा कोड आयो, भालु आयो भन्नुहोस्। अब मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12 अध्यायमा, मत्तीको किताब 12 अध्याय, 12 अध्यायमा अब 24 पद पढ्दैछ। हेर्नुहोस्, प्रभु यीशु मसीहलाई के भन्यो फरिसीहरूले, त्यो पनि बाइबल पढ्नेहरूले। तर फरिसीहरूले यो सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेलजिबुलद्वारा बिना दुष्ट आत्माहरू निकाल्दैन। हेर्नुहोस् त, अब प्रभु यीशु मसीहलाई के भन्दैछ? शैतानको लिडर, शैतानको क्याप्टन बेलजिबुल भन्यो प्रभु यीशु मसीहलाई। यसो भन्ने बित्तिकै सुन्नुहोस् है, अब यसो भन्ने बित्तिकै प्रभुले चाहिँ कसो गर्नुभयो? 32 पद, जसले मानिसका पुत्रको विरुद्धमा वचन बोल्दछ त्यसलाई त्यो क्षमा गरिनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्दछ त्यसलाई त्यो क्षमा गरिने छैन, न यस संसारमा न आउनेवाला संसारमा। भनेपछि मानिसको पुत्र भनेको प्रभु यीशु मसीहलाई उनीहरूले दुष्ट आत्मा भनेको थियो।
प्रभुले त्यस्तो नराम्रो वचन खाँदाखेरि पनि तत्काल के गरिदिनु भयो त सबजनाले मलाई क्षमा भन्न सबजनाले तत्काल क्षमा गरिदिनु भयो। पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, एलिसाको बारेमा बोल्दा कोढ र भालु आयो, तर प्रभु येशू मसीहको विरुद्धमा बोल्दा के आयो? माफी आयो। भन्नुहोस्, माफी, माफी आयो। त्यस कारण एउटा क्रिस्चियनले चाहिँ मर्नुभन्दा अगाडि उनीहरूलाई माफी गरेको छैन भने ऊ चाहिँ पुरानो नियममै छ, सायद एलिसासँगै छ, चाहे मोसासँगै छ, हारुनसँगै छ, प्रभु येशू मसीहसँग छैन। यसकारण हामीले मर्नुभन्दा अगाडि प्रत्येक मान्छेले जेसुकै किन गरेको किन नहोस् त्यसलाई पुरापुरी क्षमा दिनुपर्छ। हो कि होइन? फेरि बताउँछु। अस्ति मैले पर कहाँ पनि बताएँ, साउथ डाकोटामा पनि बताएँ। उत्पत्तिको किताब 4 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 4 अध्यायमा जब कैनले हाबिललाई मार्यो के भयो? 10 पद पढ्नुहोस्।
तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको?
भन्नुभयो, तिमीले यो के गरेको?
भूमिबाट तिम्रो भाइको रगतको
भूमिबाट तिम्रो भाइको रगतको
आवाजले मलाई पुकारिरहेछ।
पुरालिरहेको छ। अनि पढ्दै जानुहोस्।
अनि तब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ, जसले तिम्रो हातबाट तिम्रो भाइको रगत ग्रहण गर्नलाई आफ्नो मुख खोलेको छ।
यस पृथ्वीबाट श्रापित भएका छौ, तिम्रो हातबाट। अनि त्यहाँदेखि पढ्दै जानुहोस्।
जब तिमी जमिनलाई खनजोत गर्छौ, तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन।
गर्छौ, दिने छैन,
पृथ्वीमा तिमी अगुवा र भागुवा र लुडुवा हुनेछौ।
हुनेछौ। हेर्नुभयो? अब यति भनिसकेपछि टक्कै हामीले के गर्यौँ? पुरानो नियममा सुन्नुहोस्, पुरानो नियममा अर्थात् त्यति बेला जो चाहिँ प्रभु यीशु मसीहमा छैन, हेर्नुहोस्, हाबिल जस्तो प्रभुलाई उत्तम बलि चढाउने मान्छे पनि प्रभु यीशु मसीहमा थिएन। सुन्नुहोस्, उसले प्रभु यीशु मसीहको देखेको थिएन। अनि हाबिलको रगत जब जमिनमा पर्ने बित्तिकै रगतले के भन्यो? हे परमेश्वर, अत्याचार भयो, मलाई अत्याचार गर्यो, मलाई न्याय दिनुहोस् भन्ने बित्तिकै उसले न्याय मागेको रहेछ। न्याय माग्ने बित्तिकै परमेश्वरले कैनपट्टि फर्केर भन्नुभयो, तैँले हाबिललाई यसो गरिस्, उसको रगतले मलाई दुहाई दिँदैछ, न्याय माग्दैछ, त श्रापित हुन्छस्। अब त्यसमा पृथ्वी तलमा त फ्युजिटिभ अथवा भागेर हिँड्ने डुल्लो हुन्छस् भन्ने बित्तिकै बदला फेरे कि फेरेन? फेरे भन्नुहोस् त। प्रभु यीशु मसीहलाई नपाएको मान्छेको मान्छे बदला हुन्छ भन्नुहोस्। त्यस कारण त संसारमा प्रभु यीशु मसीहलाई नपाएको जोसुकै पनि हेर्नुहोस्, केही कुरा हुँदैन, अत्याचार भयो कि त यो त अब कहाँ छोड्नुहुन्छ यो? त्यो छोड्नु हुँदैन, अब बदला लिनु पऱ्यो नि, यो कोर्टमा हुन्छ कि जसरी यो लिनु पऱ्यो नि, अब भन्छ कि भन्दैन? हो, क्रिस्चियनले पनि त्यसै भन्यो भनेदेखि चाहिँ स्वाहा भन्न सक्छ। हो, यति त बुझ्नुहुँदैछ नि।